नमस्कार, आउनुहोस् आज हामी राजयोगको बारेमा चर्चा गर्दैछौँ। राजयोग अर्थात् राजा जस्तो हुने योग। राजयोगको फल हाम्रो अवस्था अनुसार, हाम्रो स्थिति अनुसार राजयोग फल प्राप्त हुने गर्दछन्। जस्तै कि हाम्रो कस्तो खालको अवस्था छ, कोही व्यक्ति यदि जसलाई चाहिँ खानलाई नै कठिनाइ छ भने उसको प्रतिदिन खाने व्यवस्था भयो भने उसको लागि त्यो राजयोगको फल हुन सक्छ। त्यसै गरी कोही व्यक्ति यदि 50,000 कमाउने हुनुहुन्छ भने उहाँले चाहिँ 1 लाख 1.5 लाख कमाउन थाल्नुभयो भने उहाँको लागि नै त्यो नै राजयोग हुन सक्छ। तर एउटा राजकुमार हुनुहुन्छ, राजाको छोरा हुनुहुन्छ अथवा श्रेष्ठ परिवारमा हुनुहुन्छ भने उहाँले चाहिँ त्यो राजा राजकुमार हुनु अथवा राजा हुनु नै राजयोग हुन्छ। तसर्थ हामीले राजयोगको फल भन्ने बित्तिकै आफ्नो स्थिति अनुसार, आफ्नो अवस्था अनुसार कल्पना गर्नुपर्ने हुन्छ। सोही क्रममा आज हामी एउटा विपरीत राज योग लिएर आएका छौँ। विपरीत अर्थात् उल्टो, देख्दाखेरि नीचस्थ ग्रह जस्तो देखिने, नराम्रो भावमा 6, 8, 12 त्रिक भाव आदिमा बसेको जस्तो ग्रहहरू देखिने, तर ती ग्रहहरूको फल चाहिँ राजयोग कारक हुन सक्ने खालको अवस्थाहरू हुन सक्छन् भनेर हामीले यो भिडियोमा जानकारी लिएर आएका छौँ। यदि तपाईँको पनि जन्मकुण्डलीमा 6, 8, 12 भावमा बसेका परेका राशिका स्वामी ग्रहहरू पनि तिनै भावहरूमा बसिराख्नु भएको छ भनेदेखि तपाईँको पनि यो योग हुन सक्छ, जसलाई हामी विपरीत राज योग भन्ने गर्छौँ। उदाहरणका लागि तपाईँ यदि सिंह लग्नको हुनुहुन्छ भनेदेखि तपाईँको षष्ठ भावमा 10 अङ्क पर्छ। मकर राशि हामी जसलाई भन्ने गर्छौँ, मकर राशिको स्वामी चाहिँ शनिदेव हुनुहुन्छ। यो अवस्थामा तपाईँको 6, 8, 12 भावमा नै शनिदेव बस्नु भएको छ भने तपाईँको पनि विपरीत राज योग हुन सक्छ। यस्तो अवस्थामा शनिदेवले आफ्नो दशा, महादशा, अन्तर्दशामा अत्यन्तै शुभ फलहरू दिन सक्नुहुनेछ। यसरी शनिद्वारा बनेको विपरीत राजयोगद्वारा व्यक्तिले आफ्नो जीवनमा विभिन्न प्रकारका फलहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै गुमेको धन चाहिँ ती ग्रहका दशा अन्तर्दशामा फिर्ता आउन सक्छ। तपाईँ यदि जग्गा जमिन आदिको व्यापारी हुनुहुन्छ भने पनि त्यस्तो बेलामा चाहिँ शनिको महादशा अन्तर्दशामा अत्यन्तै लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यदि आफू या आफ्नो कसैलाई चाहिँ प्रशासनिक क्षेत्रमा लान चाहँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने पनि यस्तो अवस्थामा चाहिँ प्रवेश गर्दा अत्यन्तै राम्रो हुन्छ। अथवा मुद्दा मामिलाहरू तपाईँका लामो समय दीर्घकालदेखि अड्किएका रोकिएका छन् भने पनि शनिदेवका आशीर्वादले यस्तो समयमा चाहिँ तपाईँले तीबाट जित हासिल गर्न सक्नुहुनेछ। यस्ता खालका व्यक्तिहरू राजनीतिको क्षेत्रमा पनि उच्च स्थान प्राप्त गर्न सक्नुहुनेछ। अथवा कलाकारिताको क्षेत्रमा, हवाईजहाज आदिको क्षेत्रमा जस्तै पाइलट आदि बन्न चाहनुहुन्छ भने पनि यस्तो अवस्थामा चाहिँ शनिको दशा, अन्तर्दशा, महादशाको बेलामा तपाईँले प्रयास गर्नुभयो भने विजय प्राप्त गर्न सक्नुहुनेछ। आवश्यकता छ हामीले यस्तो खालको विपरीत राज योग चाहिँ कुन ग्रहबाट बनेको छ भनेर पहिचान गर्नुपर्ने हुन्छ। आफ्नो जन्मकुण्डलीलाई अवलोकन गरेर, गराएर, पहिचान गरेर सोसँग सम्बन्धित क्षेत्रमा नै हामीले यदि कार्य गर्न लाग्यौँ भने हामीले आफ्नो जीवनमा अवश्य पनि सफलताहरू हासिल गर्न सक्दछौँ। जस्तै कि यदि तपाईँको जन्मकुण्डलीमा सूर्यबाट विपरीत राज योग बनेको छ भने एउटा सामान्य, अत्यन्तै सामान्य परिवारमा जन्मिएर पनि विश्वविख्यात प्रख्यात हुन सक्नुहुन्छ। जस्तै कि उदाहरणका हिसाबमा हामीले चन्द्रगुप्त मौर्य आदिलाई लिन सकिन्छ। एउटा अत्यन्तै सामान्य परिवारमा जन्मिएर पनि विश्व सम्राट भएका थिए उनी। त्यसै गरी चन्द्रमाबाट चाहिँ यो योग बनेको छ भने तपाईँ चन्द्रमा सम्बन्धी कार्यहरू गर्न सक्नुहुनेछ। माताको आशीर्वाद लिएर जुनसुकै कार्यक्षेत्रमा लाग्नुभयो भने तपाईँले जीवनमा प्रगति गर्न सक्नुहुनेछ। सामुद्रिक व्यापारहरू गर्न सक्नुहुनेछ। जल सम्बन्धी व्यापारहरू गर्न सक्नुहुनेछ। चाँदी सम्बन्धी अथवा चम्किला धातुहरू सम्बन्धी पनि व्यापारहरू गर्न सक्नुहुनेछ। चामल, मिश्री, दुध, दही, घिउ आदिको व्यापारहरू गरेर पनि प्रगति गर्न सक्नुहुनेछ। शङ्ख, मोती, चाँदीको व्यापारमा तपाईँले अत्यन्तै लाभहरू हासिल गर्न सक्नुहुनेछ आफ्नो जीवनमा। त्यसै गरी मङ्गलको माध्यमबाट तपाईँको जीवनमा, तपाईँको जन्मकुण्डलीमा विपरीत राज योग बनेको छ भने भूमि सम्बन्धी अथवा कोइला आदि सम्बन्धी, अग्नि बिजुली सम्बन्धी कार्यहरू गरेर आफ्नो जीवनमा अत्यन्तै लाभहरू हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी प्रशासनिक क्षेत्रमा, सैनिक क्षेत्रमा पनि तपाईँले चाहिँ आफ्नो भाग्यलाई चाहिँ दाँजेर हेर्न सक्नुहुनेछ। त्यसै गरी बुधको माध्यमबाट तपाईको जन्मकुण्डलीमा चाहिँ विपरीत राज योग बनेको छ भने बुद्धिद्वारा गरिने कार्यहरू, दिमागद्वारा, मस्तिष्कद्वारा गरिने कार्यहरूबाट तपाईले धन आर्जन गर्न सक्नुहुनेछ। कलाकारिताको क्षेत्रबाट पनि तपाईले धनहरू आर्जन, मान प्रतिष्ठाहरू चाहिँ आर्जन गर्न सक्नुहुनेछ। साङ्गीतिक चिजहरूको चाहिँ व्यापार बिजनेस गरेर पनि आफ्नो जीवनलाई चाहिँ सुखमय बनाउन सक्नुहुन्छ तपाईले। त्यसै गरी बृहस्पतिद्वारा तपाईको विपरीत राज योग बनेको छ भने तपाईले बृहस्पति सम्बन्धी नै विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले धार्मिक कार्य आदिहरूमा चाहिँ आयोजक बनेर पनि धार्मिक कार्यहरू गरेर गराएर पनि तपाईले धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। त्यसै गरी धार्मिक पूजा पसल आदि इत्यादि गरेर, पुराण वाचन आदि गरेर, उपदेशक बनेर तथा गुरु धर्मगुरु धर्माचार्य आदि बनेर पनि तपाईले आफ्नो जीवनमा आफ्नो प्रतिष्ठालाई सूर्य जस्तो तेजिलो बनाउन सक्नुहुनेछ। त्यसै गरी शुक्रद्वारा यो योग बनेको छ भने तपाईको जीवनमा शुक्रसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, कलाकारितासँग सम्बन्धित, भौतिक सुखका साधनहरूको व्यापार बिजनेस गरेर अथवा गुरु शिक्षा मन्त्री आदि बनेर शिक्षासँग सम्बन्धित वस्तुहरूको कार्य गरेर तपाईले आफ्नो जीवनलाई चम्काउन सक्नुहुनेछ। शनिद्वारा बनेका यस्ता खालका योगमा अघि नै मैले भनिसकेँ, तर पनि विभिन्न न्याय सम्बन्धी न्यायिक कार्यहरू गरेर अथवा पशुपालन आदि गरेर, खेती किसानी गरेर पनि तपाईले आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ।